ब्रह्मा मुरारे त्रिपुरान्तकारे भानु शशि भूमि सुतो बुधश्च गुरु शशुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु। चढाइदिनुहोस् त्यहाँ। अनि एकचोटि जल उमार्नु। नवग्रह पूजने कर्म यन्यूनं मलिकं कृतं तेन सर्वेण सर्वात्मा प्रसन्न भव सर्वदा। हात जोड्नु, शिर झुकाउनु, प्रणमामि मुहुर्मुहुः। अब त्यो पुजाहरूको टपरीको ल्याएर त्यहाँ चढाइदिनुहोस्।
हामी चाहिँ नि के को चिनिदियो र उहाँ नेटामणि। नेटामणिका मामाले।
सिद्धि के सिद्धि।
ल, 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 म त ती केटाहरूको ती चार भाइको गर्दाखेरि के के दिनु थाहा भएन करे। त्यही भएर सोध्दै
बिर्सिन्छ।
बिर्सिने अन्त देखिन।
धान धानकै पछि लागेसी दुःखै पर्छ झन। सुख भन्नु मन, दुःख भन्नु धन, धनकै पछि लागेसी दुःखै पर्छ।
यो भगवानले एउटा के भन्छ, सोहम, सोहम भन्नाले हंस हुन्छ। कस्तो हंस भएको मान्छे भन्दा अलि नबुझेर शिवजीको दीक्षित गराउनु भयो ती 88,000 शौनकलाई। र भन्नुहुन्छ, अब तिमीहरू हुनुपर्छ, सावधान हुनुपर्छ, मनलाई एकत्रित गर्नुपर्छ। खेटा आँखाले नाकको टुप्पोलाई हेर्ने, यताउता हेर्न सतर्कता अपनाउनु पर्थ्यो। कलियुगका मान्छेलाई जताततै रिस दिने, बसी खान हुन्न भने जब दुई ठाउँ रिस राखिदियो भगवान्ले। कहाँ? एउटा रिस छ अहिले आँखामा, अर्को रिस छ कानमा। अहिले कि आँखाले देखेमा रिस उठ्छ हामीलाई, कि फल्ना तँलाई यसो भन्थ्यो भने कसैले भनिदियो भने सुने रिस उठ्छ, अरू अरू रिस उठ्दैन। त्यसहरू बितान भनेका चाहिँ चदुवाहरू, अनि अग्ला अग्ला चाहिँ सिखरे सल्लाहहरू, बाँसहरू, पटबाँसहरू गाडेर ध्वजा पताका बनाएर अनि भगवान परमात्मालाई त्यसमा विराज बनाएर अनि त्यहाँ एउटा करपात्र स्थापना गरेर सबभन्दा पहिला पितृको पूजा गर्नुपर्छ। केलाई भन्दाखेरि देवता दिने पितृ हर्ने, देवताभन्दा पनि ठुला पितृ हुनुहुन्छ। यसै हुनाले हामीले पनि हिजो पहिला पितृ सिधा गऱ्यौँ। अनि हातमा पुण्यवाचन गर्नुपर्छ र यो पूजा गर्ने ठाउँलाई शुद्ध गर्नुपर्छ। अपवित्र पवित्रो वा सर्वावस्थाङ्गतोऽपि वा यः स्मरेत् पुण्डरीकाक्ष स बाह्याभ्यन्तरशुचिः। आत्मशुद्धि, मेरो आत्मशुद्ध होस्। अब आत्मशुद्ध नभए भन्नु फेरि हामीले यो भन्छौँ, फल्नाको त मुखा मात्रै काउलो, पेटा साफभरि स्याउला छ भन्छौँ। हरि नभएको मान्छे भन्छौँ, त्यसो पेटा हरि छैन क्या भन्छ हामीले। हेर्नुहोस्, अब आत्मा पनि शुद्ध हुनु पर्यो, देह शुद्ध, शरीर पनि शुद्ध हुनु पर्यो, नुहाइधुवाइ हुनु पर्यो, वस्त्र शुद्ध, कपडा पनि शुद्ध लाउनु, परमेश्वर खुसी हुनुहुन्छ। अनि बल्ल भगवानको पूजामा लाउनु। जाँचेर बुझेर बल्ल थाहै गर्छ। अब मिलिट्रीमा भर्ती हुनेहरू
क्षणं सहारवक्षस्थलकौस्तुभं श्रियं नमामि विष्णु शिरसा चतुर्भुजं मन्दारमालाकुलितालकाय नमः शिवायै च नमः शिवाय। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमादि द्रुमदानि तानि पुष्पाञ्जलिर्मेति सुखा विष्णुदेव।
अस्मिन् हव्यजुहोतनः।
यिनैको दौतारी ढुङ्गा खोज्दा देउता मिल्दैन। यो संसारमा भगवान छन् भने फले जस्तो किन फुल, फुले जस्तो किन फल्दैन।